आज बिहानको खाजा बनाउनुको लागि चाहिँ सबैभन्दा पहिला ग्यास चुल्हा बालेर मैले एउटा कराई बसाएँ र यसमा आधी चम्ची तेल हालेको छु। त्यसपछि जिरा हालेको छु अनि एकदमै कम्ती ज्वानोलाई हालेको छु। जिरा र ज्वानोलाई यहाँ हल्का भुटेपछि चाहिँ मैले यसमा पानी हालेको छु। यो खाजा चाहिँ चामलको पिठोबाट चाहिँ बनेर तयार हुन्छ। पानी हालिसकेपछि दुईटा हरियो खोर्सानीलाई मसिनो काटेर हाले अनि हरियो धनियाँ पत्तालाई पनि त्यसरी नै काटेको छु। अब यसलाई पनि हालिसकेपछि स्वाद अनुसार नुन हाले र अब यसलाई चाहिँ एकपल्ट चाहिँ मजाले यसरी चलाउनुपर्छ र जब यो उम्लिनु थाल्छ तब चाहिँ मैले यहाँनिर 2 चम्ची तेल हालेको छु। एकपल्ट चाहिँ यो खाजा ट्राई गर्नुहोस्, एकदमै टेस्टी हुन्छ। पानी जब उम्लिनु थाल्छ तब चाहिँ मैले यहाँनिर चामलको पिठोलाई हालेको छु। अब चामलको पिठो र पानीको मात्रा चाहिँ कसरी लिनुपर्छ भन्दा चामलको पिठो जति लिएको थिएँ मैले, पानी पनि मैले त्यति नै लिएको छु। अब यसलाई चाहिँ आगोको फ्लेमलाई लो गरेर चाहिँ यसरी एउटा हातले कराई पक्रेर अर्को हातले चाहिँ यसरी यसलाई चलाउनुपर्छ, जसरी चाहिँ ढेँडोलाई हामीले बनाउँछौँ नि त्यही प्रकारले चाहिँ। अब यो चाहिँ यसरी आँटाको डो जस्तो भएर चाहिँ तयार भएको छ र यसलाई मैले एउटा थालमा यसरी खनाएँ। अब यसलाई एउटा थालमा खनाइसकेपछि चाहिँ जब यो हात लाउनु सक्ने खालको तातो हुन्छ तब चाहिँ यसलाई हल्का मुस्नुपर्छ। एकदमै भक्कु चाहिँ मुसेको छुइनँ मैले। अब यसलाई यसरी मुसेर तयार गरिसकेपछि चाहिँ मैले फेरि यसको सानो सानो टुक्रा लिएर चाहिँ बल बनाएको छु। यो जुन पारम्परिक तरिकाले बनाइन्छ, यो बनाउँदाखेरि चाहिँ यसको लामो लामो जुन चाहिँ डल्ला हुन्छ लाम्चो प्रकारको, त्यो प्रकारको चाहिँ बनाइन्छ। बनाएर चाहिँ यसलाई स्टिम गर्नुपर्छ। अनि मलाई चाहिँ त्यो बनाउन अलिक झमेला लाग्यो र मलाई चाहिँ यो सजिलो लाग्छ कि, त्यही भएर मैले चाहिँ सानो सानो यसरी बलहरू बनाएर तयार गरेँ। यो चाहिँ गुजरातको एकदमै फेमस डिस हो। अब यसलाई चाहिँ स्टिम गर्नुपर्छ र मैले चाहिँ मोमोको भाँडामा यसलाई स्टिम गरेको। जब पानीको बाफ आउनु थाल्छ तलबाट चाहिँ भाँडाबाट, तब चाहिँ मैले हालेर ढकनी लगाएर यसलाई हाई फ्लेममा चाहिँ 10 मिनट मैले यसलाई बफाएर पकाएको छु। यति बेला चाहिँ यो पुरा पाकिसकेको छ र जब यो सेलिन्छ हल्का तब चाहिँ मैले एउटा सानो बोलमा यसलाई यसरी खनाएँ। अब फेरि यहाँनिर चाहिँ यो चाहिँ अनि जुन चाहिँ मुङफली बदामको तेल हुन्छ नि, त्यो तेल चाहिँ हालिन्छ माथिबाट। मेरोमा चाहिँ थिएन र मैले चाहिँ जुन चाहिँ म घरमा युज गर्छु त्यही तेलै मैले हालेँ। त्यसपछि माथिबाट चाहिँ यो चाहिँ हो अचारी मसला। अब यो हालेर चाहिँ यसलाई मिक्स गर्नुपर्छ। एकदमै टेस्टी बनेर चाहिँ यो तयार भएको थियो। मैले फर्स्ट टाइम चाहिँ यो बनाएको, पहिलोचोटि बनाएको, एकदमै मन पर्यो मलाई चाहिँ। Thank you for watching.